गर्नु खोजेको के धरान नगरपालिकाको प्रमुख भन्दा चाहिँ त्यहाँको प्रिन्सिपल पो ठुलो हो कि जस्तो फिल भइरहेछ।
त्यस्तो त हुँदैन।
धरान नगर प्रशासन भन्दा चाहिँ त्यहाँको डाइरेक्टर पो ठुलो हो कि जस्तै हामीलाई चाहिँ अब जुन आन्दोलनकारीलाई त्यो फिल भयो।
यतिखेर भने म धरान उपमहानगरपालिकाको यो नगर प्रमुखको कार्यकक्षमा छु। यतिखेर यहाँ हामी देखिरहेका छौँ युवा जेन्जीहरू, युवा पुस्ताहरू चाहिँ यसरी कार्यवाहक नगर प्रमुखको यो कार्यकक्षाभित्र चाहिँ यसरी जाँदै हुनुहुन्छ। यो स्कुलको विषयमा भन्ने हामीलाई जानकारी आएको छ। यो स्कुलको विषयमा यहाँनिर यतिखेर धरान 1का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, कार्यवाहक नगर प्रमुख, त्यसै गरी शिक्षा महाशाखाका प्रमुख, प्रशासन महाशाखाका प्रमुख पनि हुनुहुन्छ।
त्यो त हामीले कुरा राखेको छ नि त। त्यो त्यहाँभित्र कुरा राख्नु नि होला, शान्तै हुन्छ। ठिक छ, ठिक छ, राम्रो।
अन्त आज चिसो रहेछ, एकदम चिसो रहेछ।
ल अर्को पनि खोल्नु, अझै चिसो बनाउनु। ल छलफल गरौँ न ल। म त बाहिर निस्कन आँटेको थिएँ कि एउटा कार्यक्रम थियो, त्यही भएर नि।
पनि लागिहाल्छ।
ल साथीहरू
सबैजनालाई ध्यानाकर्षण गर्न चाहे, सबैजना जानकारै हुनुहुन्छ। हामीले शिक्षाको विषयमा भएको विकृति विसङ्गतिको विषयमा आवाज उठाउँदै आएका छौँ र त्यही विषयलाई लिएर हामी निरन्तर नगरपालिका बारम्बार आएकै छौँ। हामी निष्कर्षविहीन भइरहेका छौँ। यसलाई टुङ्गोमा लाउनुपर्छ भन्ने हाम्रो नियत हो। हामी सडकमा पनि जान चाहन्नौँ, हामी टेबलबाटै वार्ताबाटै हामी यसलाई समाधानको बाटोमा लान चाहन्छौँ। र यसै हजुरहरूको आज्ञा लिएर यो पत्र पढ्न चाहेँ। मिति 2083 3 महिना 19 गते। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय धरान सुनसरी। विषय अन्तिम चेतावनी तथा 72 घन्टे अल्टिमेटम पत्र। महोदय, धरान उपमहानगरपालिका अन्तर्गतको शिक्षा क्षेत्रमा व्याप्त व्यथिति विकृतिको विरुद्ध हामीले लामो समयदेखि आवाज उठाउँदै आएको र विभिन्न समयमा पटक पटक लिखित तथा मौखिक रूपमा ध्यानाकर्षण गराएको कुरा यहाँहरूलाई स्पष्ट नै छ। विडम्बनाको कुरा, धरान जस्तो शैक्षिक हब मानिने नगरमा हालसम्म पनि शिक्षा नियमावली जारी नहुनु अत्यन्तै गैर जिम्मेवारीपूर्ण कार्य हो। नियमावलीको अभावमा नगरको समग्र शिक्षा प्रणाली दिशाविहीन बनेको छ भन्ने यही कानुनी रिक्तताको फाइदा उठाउँदै विद्यालयहरूले अभिभावक र विद्यार्थीमाथि चर्को शुल्क र अन्य बहानामा आर्थिक शोषण गरिरहेका छन्। विद्यालयहरूलाई नियमसँग दायरामा ल्याउन र शिक्षामा सुशासन कायम गर्न नगर पूर्ण रूपमा असफल देखिएको छ। हामीले पटक पटक ताकेता गर्दा पनि धरान उपमहानगरपालिका हाम्रा जायज मागहरू र शिक्षा क्षेत्रको व्यथितिलाई समाधान गर्नुको सट्टा पूर्ण रूपमा उपेक्षा गर्दै आएको छ। वार्ता र संवादका माध्यमबाटै निकास खोज्ने हाम्रो धैर्यतालाई कमजोरी ठानेर नगरले जुन उदासीनता देखाएको छ त्यो अब हामीलाई स्वीकार्य छैन। अन्त यसै पत्र मार्फत हामी धरान उपमहानगरपालिकालाई यो पत्र प्राप्त भएको समयदेखि लागू हुने गरी 72 घण्टाको अन्तिम अल्टिमेटम चेतावनी दिन चाहन्छौँ। हाम्रो मुख्य मागहरू: धरान उपमहानगरपालिकाको शिक्षा नियमावली यथाशीघ्र तत्काल जारी गरियोस्। विद्यालयको वर्गीकरण, शिक्षा क्षेत्रमा भइरहेको भ्रष्टाचार र आर्थिक अनियमितताको अन्त्य गरी सुशासन कायम गरियोस्। उल्लेखित मागहरू यस 72 घण्टाभित्र सम्बोधन नगरिएमा वा ठोस प्रतिबद्धता नआएमा हामी बाध्य भएर सडक आन्दोलन र कडा सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गर्न बाध्य हुनेछौँ। यस 72 घन्टे अल्टिमेटमलाई व्यवस्था गरिएमा र त्यसपछि सिर्जना हुने सम्पूर्ण परिस्थितिको जिम्मेवारी स्वयं नगर प्रमुख र धरान उपमहानगरपालिका नै हुने बेहोरा स्पष्ट पार्न चाहन्छु। धन्यवाद।
दिनुहुन्छ ल, फोटो पनि खिचौँ है।
फोटो
फोटोमै हेर्नु।
ल धन्यवाद। हजुर हजुर।
केही कार्यवाहकज्यूलाई के भन्नु चाहिँ विषयमा?
ए ल ठिक छ, म राख्छु ल। अब मेरो अलि हतार पनि छ कि, तपाईँ ठिक आइपुग्नु भयो।
हजुर, के यो विषयमा नि अलिकति।
चाहन्छु हाम्रो अजयजी, कृष्णजी लगायत यो टिम जो चाहिँ नेचर क्लबले एउटा अभियान चलाउनु भएको छ। तपाईँहरूले धरान उपमहानगरपालिकाको भूमिका, शैक्षिक क्षेत्रमा जुन किसिमको भूमिकाको अपेक्षासहित तपाईँहरूले चाहिँ नि निवेदन दिनुभएको छ, छलफल गर्नुभएको छ, छलफल चलिरहेको छ, होइन, पोजिटिभली पनि चलिरहेको छ, कहिले कहिले के के हुन्छ नन्ट सन्ट चल्लान्, चलिरहेको छ। यसलाई हामीले नकारात्मक रूपमा लिएको छैन। अहिले तपाईँले थप चाहिँ 72 घन्टे के के 75 घन्टे के के भन्दै हुनुहुन्छ, त्यो तपाईँहरूले अब आन्दोलनकारीको हैसियतबाट, अभियन्ताको हैसियतबाट आफ्ना कुराहरू त्यसलाई राख्दा नजायज हामी चाहिँ मान्दैनौँ। यद्यपि धरानको शैक्षिक स्तर उकास्नको निम्ति, शैक्षिक उन्नयनको निम्ति, शिक्षाभित्र रहेका विकृति र विसङ्गतिको अन्त्यको निम्ति हाम्रो नगर सरकारको आफ्नो प्रशासनिक कानुनी अभियान पनि चलि नै राख्छ। तपाईँ र हाम्रो दुईवटा कुरा मिल्दा राम्रो हुन्छ। कहिलेकाहीँ हामी देख्दैनौँ, कहिलेकाहीँ तपाईँहरू देख्नुहुन्छ। तपाईँहरूले देखेको कुरा हामीले इम्प्लिमेन्ट गरेर सुधार्ने होला जस्तो मलाई लाग्छ। यसलाई नकारात्मक रूपमा हामीले लिनुपर्छ, लिने भन्ने म त्यो विषयवस्तुमा चाहिँ नि छैन। त्यसले गर्दा तपाईँले अब दुई तिनवटा कुराहरू उठाउनु भएको छ। धरान उपमहानगरपालिकाको शिक्षा नियमावलीको यथाशीघ्र तत्काल जारी गरियोस् भन्ने छन्। तपाईँलाई म के भन्छु भन्दाखेरि हाम्रो धरान उपमहानगरपालिकाभित्र रहेको शिक्षाभित्रका विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्नको निम्ति कानुनी कार्यमा मतलब राख्नको निम्ति वा सो लाइनलाई व्यवस्थित गर्नको निम्ति हामीसँग अहिले भएका कानुनले अपर्याप्तै भएको हुँदै नभएको चाहिँ होइन। यसले पनि हामी केही गर्दै जान्छौँ। थप यसलाई व्यवस्थित गर्ने र अलिक परिपक्व ढङ्गको गर्दै जानको निम्ति हामीले शिक्षा नियमावलीका कुराहरू हाम्रो चाहिँ नि तयार भएका चाहिँ नि कानुनी कुराहरूलाई हामी क्रमशः कार्यपालिका हुँदै यसलाई अनुमोदन गराउने पक्षमै छौँ। यो छलफल चलेको छ, हाम्रो छलफल चाहिँ चलेको छ। तर तपाईँहरूले भने जस्तो अहिले हामी बजेटको तयारीमा छौँ, बजेटको चाहिँ नि चटारोमा छौँ। अब 24 घन्टा यही विषयवस्तुमा त कुरा भइरहेछ। अब बजेटको सुनिश्चितता, बजेट आउने सुनिश्चितता, अङ्क सुनिश्चितता भइसकेपछि त्यहीँ बस्ने टिमले छलफल गर्ने हो क्या। यो मैले एक्लै मात्रै गर्ने पनि हुँदैन। म बारम्बार भन्ने गरेको चाहिँ टिमवर्क हुन्छ, एक्लै केही निर्णय हुँदैन। टिमवर्क, टिमले गर्ने निर्णय हाम्रो निर्णय हुन्छ, होइन। टिममा इन्ट्री गराएर गर्ने निर्णय नै परिपक्व निर्णय हुन्छ। र भोलि म रहौँला नरहौँला, तर भोलि संस्थागत निर्णय भएको त त्यो रहन्छ नि त। तर मैले गरेको व्यक्तिगत निर्णय गरेको निर्णय चाहिँ म रहन्जेलसम्म रहन्छ, म नरहेपछि अर्को को आउँछ त्यसले चेन्ज गरिदिन्छ। त्यसले त्यो ढङ्गले जान खोजिएको छ। र अब तपाईँहरूले यो नियमावलीको बारेमा हामी सकारात्मक नै छौँ, पहिलेदेखि नै छलफल चलि नै रहेछ, सकारात्मक नै छौँ। अब विद्यालयको वर्गीकरणको कुरा चाहिँ अब यो प्रोसेस सरोकारवालाहरू जो कानुनले निर्दिष्ट गरेको फ्याक्टरहरूलाई जोडेर हामीले गर्नुपर्ने हुन्छ। त्यसको निम्ति पनि हामी अगाडि बढ्छौँ, होइन। यो दुईवटा विद्यालयको वर्गीकरण, अर्को कुरो शिक्षा क्षेत्रमा भइरहेको भ्रष्टाचार, आर्थिक अनियमितताको अन्त्य गरी सुशासन कायम गरियोस्। हामी यसको त पक्षमा नहुने कुरै भएन। सरकार आफैले सुशासन गर्ने भनेर हामी हिँडिरहेको कारणले गर्दाखेरि अब यो बारेमा पनि अब तपाईँहरूले अस्ति एक दुईवटा कुराहरू तपाईँहरूले दिनुभयो नि त हामीलाई, जस्तै विद्यालयका चाहिँ त्यो उहरू फीहरूको चाहिँ दिइसकेपछि हामीले एक्सन गर्न त पायौँ, एक्सन गर्न पायौँ। त्यो एक्सन गर्ने क्रम अझै जारी नै रहन्छ। अझ तपाईँहरूले खबरदारी गर्दा हामीलाई प्लस पनि हुन्छ। कहिलेकाहीँ चाहिँ नि सरकारले दादागिरी गरेर विद्यालयमाथि धावा बोल्यो भन्ने प्रश्न उठ्दाखेरि नागरिक आवाजसहित आउँदाखेरि हामीलाई प्लसै हुन्छ जस्तो मलाई लाग्छ। र तपाईँले उठाएका तिनैवटा मुद्दाका बारेमा करिब करिब यो नियमावलीको कुरा चाहिँ हामी शिक्षा समितिको बैठक हामी बसेपछि होइन यसलाई इन्ट्री गराएर क्रमशः हामी कार्यपालिकामा लान्छौँ। मैले अघि पनि यो कहिले बस्छ कहिले बस्छ भन्दा अस्ति पनि यो अलिकति चर्का चर्की भयो नि त, कहिले बसिहाल बसिहाल भन्नुभयो नि, त्योभन्दा पनि हामी अर्को चटारोमा छौँ कि बजेटै बनेको छैन। खास हामीले अस्ति असार 10 गते ल्याउन सकिएको छैन नि त, बाहिर चर्चा आएको छैन, भित्री कुरा त गर्ने कुरो पनि भएन, हाम्रो आन्तरिक घरायसी कुरा बाहिर ल्याएर दुनियाँलाई सुनाइराख्नु छैन, हाम्रो छलफल चलिरहेको कारणले गर्दाखेरि अब त्यतैतिर जोड छ हामी तनाव होइन। अब त्यो गाँठो फुकिने बित्तिकै चाहिँ क्रमशः हामी इन्डोर्स गराएर तपाईँले भनेको कुरा हामी इन्ट्री गराउने नै हो होइन। तपाईँलाई चाहिँ कार्यपालिका बैठक बसेकै त छैन, तपाईँको हाम्रो कति भयो ऊ छलफल हुन थालेको यो विषय हामीले गर्न कार्यपालिका बैठक बस्न सकेको छ। आन्तरिक होमवर्क चाहिँ भएको भएकै छ, छलफल हुन्छ नि। तपाईँले देख्नुभयो नि एकचोटि तपाईँहरूले गर्दा दुईचोटि होला तपाईँहरू आउनुभयो, बैठकै नबसी उठेर गयो। अब त्यही हो हाम्रो बैठकै त्यही हो कि त्यही मात्रै कुरा भइरहेछ अहिले। त्यो कुरो फिनिस हुने बित्तिकै हामीले फेरि स्मुथली यो कुराहरू शिक्षाको बैठक होइन अनि कार्यपालिकाको बैठक बसेको देखिहाल्नुहुन्छ त्यसबाट। त्यसले गर्दाखेरि त्यतिखेर बोलाउन नसकेको कारण यही हो, भोलि बस्छु पर्सि बस्छु भरे नै डाक्छु भन्दा त्यो त हुँदैन। मैले डाकेर मात्र हुँदैन, परिस्थिति परिपक्व बनाएर डाक्नुपर्छ। र मैले अघि पनि अजयजी अब कृष्णजी तपाईँहरूको टिम छ, जो टिम छ तपाईँले उठाएका जायज मागहरूलाई क्रमशः प्रशासनिक हिसाबबाट कानुनी रूपले सम्बोधन गर्ने कुराहरू गर्दै जान्छौँ। बाँकी सल्लाह सुझावको लागि तपाईँहरूसँग नियमित हामी सम्पर्कमै रहन्छौँ, तपाईँहरू सम्पर्कमै रहन्छौँ होइन।
म एउटा हजुरलाई एउटा ऊ राखिहालेँ।
हामीले भनेका छौँ 72 घन्टाभित्र हजुरले हामी सडक सङ्घर्षमा आउँछौँ होइन।
ठिक छ, त्यो पनि
अब यसलाई सौहार्दपूर्ण जाने हो भने हजुरले एउटा ठोस प्रतिबद्धता, किनभने यो त हामीसँग एकदम हजुरले गर्न सक्ने विषय हो होइन, एउटा ठोस प्रतिबद्धता गरिदिनु भयो भने हामी सडकमा आउन बाध्य हुने थिएनौँ होइन।
गर्नु सक्ने विषय ठिक छ।
यसमा हजुरको के छ होइन, हजुरले त्यसको लागि हामीलाई एउटा ठोस प्रतिबद्धता गरिदिनु भयो भने हामी सडकमा आउँदैनौँ, हामीले प्रष्ट रूपमै भनेका छौँ होइन। यो कुरालाई तपाईँले कतिको कार्यान्वयन गरिदिनुहुन्छ भन्ने कुरामा हामी अलिकति जिज्ञासा पनि छौँ।
मैले यसो भने अब कार्यपालिकाको बैठक बस्ने सुनिश्चितता भयो, हाम्रो इन्डोर कुराहरू मिल्यो भने कार्यपालिकाको बैठक बस्ने सुनिश्चितता भयो भने शिक्षा समितिको बैठक अघिल्लो दिन राखेर भए पनि दोस्रो दिन के अरे त्यो चाहिँ नि कार्यपालिका बैठकमा म यो के अरे शिक्षा नियमावली छ नि, शिक्षा नियमावली मैले तपाईँहरूको अगाडि भनिदिएको है, तपाईँ यहाँ सुन्दै हुनुहुन्छ नि, त्यो हाम्रो चाहिँ नि कार्यपालिका बैठक बस्ने सुनिश्चितता भयो र हामी जाने भयौँ भने बजेटको तयारी पनि त्यो बजेटको तयारीको बैठकमा म यो शिक्षा समितिको बैठक तुरुन्त डाकेर त्यहाँ म इन्ट्री गराउँछु।
होइन, यो त हजुर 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 यस्तो हो क्या मेयर
एक नम्बरको कुरा। अब दुई नम्बरको कुरा विद्यालयहरूको वर्गीकरण गर्ने कुरा चाहिँ हामी शिक्षा समितिको बैठक राखेर अब म सायदै तपाईँलाई के भन्छु भने त्यो हामी शिक्षा नियमावलीलाई कार्यपालिकामा लैजाने सुनिश्चितता भयो भने त्यो बैठक बस्यो भने सोही दिन सोही बैठकको तयारीको बैठकमा यो कुरा पनि म त्यो शिक्षा समितिको बैठकमा म इन्ट्री गराएर तपाईँलाई जानकारी गराउँछु।
बस्थे
बुझ्नुभयो नि, हामी विद्यालय वर्गीकरणमा जानुपर्छ भनेर हामी त लानु पऱ्यो नि त। अब त्यसको प्रोसेस तपाईँहरूले थाहा पाउने गरी नै म गर्छु। अब तर कार्यपालिकाको बैठकभन्दा भएको चाहिँ तपाईँहरू थाहा पाइहाल्नुहुन्छ नि त।
दाइलाई म बोल्दा बोल्दै रोकेँ ल। कस्तो छ भन्दाखेरि नि दाइ, यो वर्गीकरणको विषयमा अस्ति तपाईँको त्यो जुन शुल्क निर्धारण भएको थियो नि, तपाईँहरूको पनि त्यो माइन्डमा छ, के छ भन्दाखेरि 3 महिनाभित्रमा वर्गीकरण गरिसक्नुपर्ने भनेर भनेको छ हो बैठकमा।
हो,
2 महिना भइसक्यो, तयारी केही पनि छैन होइन। समय त लाग्छ नि त वर्गीकरणलाई।
लाग्छ लाग्छ।
अहिलेसम्म त लगभग लगभग तपाईँहरूको अब को को छ होइन, अब त्यो वर्गीकरण गर्ने उसमा यतिखेरसम्म त आधी उधी त गरिसक्नुपर्ने हो।
हो।
काम त ढिला भएको हो नि त, ढिला भएको हो नि त, कहाँदेखि रोकिएको हो। 3 महिनामा वर्गीकरण गर्नुपर्ने भनेको छ, 2 महिना कटिसक्यो, अब 1 महिना मात्रै छ। अब 1 महिनाभित्रमा त गरिसक्दैन वर्गीकरण होइन। अब यहाँ के देखियो भन्दाखेरि दाइले पनि हाम्रो कुराहरू उठाएको कुराहरू जायजै छ, तपाईँलाई पनि त्यो लागेको छ होइन। अब के छ भन्दाखेरि तपाईँले के गरिदिनु भयो भन्दाखेरि हामी गर्छौँ होइन, बनाउँछौँ होइन, आश्वासन त दिनुभयो।
आश्वासन
अब यो चाहिँ के छ भन्दाखेरि नि, अब एउटा ऋणीले नि म तिर्छु तपाईँको पैसा, दिन्छु तपाईँको पैसा भन्ने मात्रै मुखले भयो होइन, व्यवहारमा नतिरिसकेपछि गाह्रो भयो क्या दाइ होइन।
आश्वासन भयो।
अब त्यही नै हामीले के भनेको भन्दा एउटा ठोस एउटा उयो भयो भने तपाईँले
ठोस अघि भने नि, ठोस मैले भने शिक्षा नियमावलीको कुरा चाहिँ आउने कार्यपालिकाको बैठक जो आउँछ त्योभन्दा अगाडि म शिक्षा समिति बैठक त्यहाँ इन्ट्री गराउँछु। यो कुरा मैले कमिटमेन्ट गरेँ, जहिले बस्छ तपाईँ थाहा पाइहाल्नुहुन्छ। अब जुन दिन बस्छ नि, हामी आज बेलुकी आज साँझ पनि छ त्यो अस्तिको बैठक छ नि, हिजो साँझ पनि थियो 5 बजी होइन, प्रत्येक साँझ हाम्रो त्यो बैठक अस्तिको जस्तो छ नि त्यो बैठक त्यो चलिरहेको छ। प्रत्येक साँझ भेला हुने, छलफल गर्ने, अब झगडा भन्न मिल्दैन, अब छलफल चलिरहेको छ, चल्दै चल्दै आज पनि छ 5 बजी होइन।
सुन्नु न, अब कस्तो
त्यसले गर्दाखेरि हामी कार्यपालिकाको बैठक सुनिश्चितता भयो भने म के भन्छु भने शिक्षा समितिको बैठक तुरुन्त डाकेर भने तुरुन्त डाकेर त्यो कुरालाई कार्यपालिकामा इन्ट्री गराइदिन्छु। तपाईँहरूलाई मैले वचनै दिएँ यो कुरो, तपाईँले कार्यपालिकामा इन्ट्री गराएन भनेर भन्नुभयो भने तपाईँ थाहा पाउनुहुन्छ कि कार्यपालिकाको बैठक सुनिश्चितता हुने भने यो कुरो इन्ट्री चाहिँ हुन्छ। छलफलमा अघि भने त्यहाँ अस्ति साथीहरूले एक दुईवटा कुरा गर्दा सहज असहज के के थिए होइन, तर म सहज, म असहज छँदै छैन विषयमा, मेरो व्यक्तिगत स्वार्थ भन्ने छैन त के असहज हुने, मलाई लगेर त्यसले इन्ट्री गराइदिन्छु। अर्को कुरो मैले भने, अर्को तपाईँले भनेको कुरा छ नि यो के अरे विद्यालय वर्गीकरणको कुरा। अस्ति हामीले फी चाहिँ लमसम निर्णय गरियो, त्यो इमिडिएट भएको कारणले गर्दाखेरि लमसम निर्णय गरियो, त्यो दीर्घकालीन हल होइन। अब विद्यालयहरू विभिन्न श्रेणीका विद्यालयहरू छन् धरानमा, क वर्गका पनि छन्, ख वर्गका स्तरका पनि छन्, ग वर्गका पनि छन्, घसम्म झर्छ, घ वर्गका पनि छन्। त्यसो गर्दाखेरि त्यो श्रेणी चाहिँ हामीलाई गर्न एक महिनामा त सकिँदैन त्यो त। त्यसले चाहिँ त्यहाँ गएर विद्यालयमा जान्छ, विद्यालय गएर हेर्छ, त्यहाँको पढाइको क्वालिटी हेर्छ, त्यहाँको फी के अरे शिक्षकलाई दिएको तलब हेर्छ, विद्यार्थी सङ्ख्या हेर्छ, अनि त्यो सबै सबै हेर्छ कि त्यसको चाहिँ नि स्ट्रक्चर के हो, कति छ, ग्राउन्ड भूगोल कति छ, सबै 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 हेरेर अनि त्यहाँभित्र के के सुविधा दिएको छ, बल्ब टोइलेट बाथरुमदेखि लिएर होइन सबै हेरेर कुन श्रेणी हो त्यसले श्रेणी निर्धारण गर्छ र सो बमोजिम होइन हुन्छ।
निर्देशिका अनुसार।
अब त्यो पनि अर्को, फेरि त्यो पनि अर्को हुन्छ हेर्नुहोस्। अब यहाँ कोहीले चाहिँ नि लाख लिन पाउने हुन्छ, कोही फेरि हजारतिर झर्छ हेर्नुहोस्, त्यो अर्को अर्को छ।
हो।
तर त्यो हामी त किन नियमसम्मत गरेपछि त्यो त कार्यान्वयन गर्नुपर्छ नि। त्यसले गर्दाखेरि त्यो कुरा पुरा गर्नलाई के अरे 82वटै विद्यालयमा त्यो टिम पुग्नुपर्ने हुन्छ क्या, हल्का ढङ्गले होइन, यसो सुनेर होइन, गएर लेखेर नम्बर 1 नम्बर 2 नम्बर 3 भनेर त्यो गर्नुपर्ने छ। त्यसले गर्दाखेरि यो पनि म के भन्छु भने यो आउने कार्यपालिका बैठक छ नि, के अरे यही नियमावली पेस्ने बैठक म शिक्षा समितिको बैठकमा म नि तर वचन दिएँ त्यो पनि त्यही दिन जुन दिन हुन्छ नि त्यही दिन त्यो शिक्षा समितिको बैठकमै यो कुरो म इन्ट्री गराउँछु
सुन्नु न, अब
होइन, हजुरलाई मैले
होइन, इन्ट्री गराउँछु है मैले। र अर्को कुरा भन्नु त
अस्तिको हाम्रो कार्यपालिका हलमा बसेको बैठकमा हजुरलाई मैले अस्ति पनि भनेँ, ठिक छ दाइ, यो शिक्षा नियमावली वर्गीकरणको विषय समय लाग्छ होइन, यसमा हामी सम्झौता गर्न रेडी छौँ, तर अहिले जुन
लाग्छ।
के त भने तपाईँ अगाडि बस्नु
नगरपालिकाले पत्रचार गरिसकेको विषयमा प्रोसेसमा गइसकेको विषय अहिले ओझेलमा पऱ्यो क्या।
कुन चाहिँ विषय
बाक्लो भयो यो सर।
जस्तो छात्रवृत्तिको अहिलेसम्म आइसकेको छैन टोटल रेकर्ड होइन, अनि तपाईँको अडिटको रिपोर्टहरू आइसकेको छैन जस्तो, र अर्को बिलको विषय प्रमाणित भइसकेको विषय कारवाही गर्ने कि नगर्ने भन्ने हाम्रो अहिले त्यति तिनवटा कुरामा
यस्तो छ होइन, त्यो चारवटा विद्यालयहरूलाई कारवाहीको कुरामा विमति रहेन होइन, हामीले कारवाही गर्ने कुरा कारवाहीको प्रोसेस।
अहिले तपाईँको त पत्रचार भइसकेर कारवाहीको प्रक्रियामा रहेको फेरि पुनः बिल पठाइरहेछ, तपाईँलाई म यहीँ देखाइदिन्छु होइन।
तर यस्तो छ है, तपाईँलाई फेरि एउटा कुरा
यो टिप्पणी उठिसकेको कुरामा
एक्चुली सबै कुरो
होइन, कारवाही गर्ने कुरा त
पनि फेरि
भइसकेको, अब यो
हामी पञ्चायत गर्दैनौँ।
होइन, त्यो कारबाहीको कुरामा पनि फेरि आयो क्या,
अलिक फेर त।
हामी मौखिकमा अल्झ्यौँ क्या, मौखिक भयो
सेम प्रोसेस नै आयो क्या। त्यही भएर एउटा ठोस निर्णय चाहिँ गरौँ भनेर।
ल हेर्नुहोस्, यो मेरै बिल हो होइन।
अब मलाई उसमा अब नगरपालिका
यो त नि यो त पछिल्लो फेरि मै प्रमुख प्रशासकज्यूले तपाईँहरू कहिले बोलाएर फेरि कुरा भएको भन्ने छ नि त यो।
त्यही त, त्यही भन्दैछु त, कुरो मात्र भयो नि त, कुरोमै अल्झ्यो क्या,
होइन त्यो त कारवाही हुन्छ नि उसलाई, मैले भने नि यो चाहिँ कारवाही हुन्छ क्या, मैले भने नि
कुरोमै अल्झ्यो क्या।
कारवाही कहिलेदेखि हुन्छ भन्ने उहाँहरूको माग हो क्या।
होइन। कारवाही त इमिडिएट हुन्छ, त्यो त हामीले जे पठाउनु पर्ने हो डकुमेन्ट इमिडिएट पठाउने कुरा हो क्या त्यो। अहिले भने नि उसलाई गर्छौँ,
हाम्रो भन्नुको तात्पर्य के हो भने नि,
यो राख्नु मैले बुझेँ मैले।
भन्नुको तात्पर्य के हो भने अहिले तत्काल त स्कुलले लिइरहेछ नि त, अनि यस विषयमा चाहिँ के गर्ने त तत्काल फीको स्ट्रक्चरमा
फी भन्नाले एकछिन बस्नु त। अब यस्तो छ फेरि हामीले
अहिले तत्काल लिइरहेछ,
फीको सामग्री छ भने धरान उपमहानगरपालिकाले निर्देशन गरेको निर्दिष्ट गरेको फीको चाहिँ बाउन्ड्रीभित्रबाट उसले लिन पाउँछ।
मागिरहेको छैन,
त्यो क्रस गर्यो भने चाहिँ हामीले उनलाई कारवाही गर्छौँ।
मागिरहेको छैन
हाम्रो कारवाही होइन नि, विभिन्न छ क्या, जरिवाना मात्र होइन, उनीहरूको चाहिँ के अरे विद्यालय नै कोल्याप्स गराउनसम्मको अधिकार छ, अहिले पनि छ क्या, अहिलेकै कानुनले बेर्छ।
छ,
कानुनमा पनि छ, तर
तर अब अहिले भने तपाईँले उठाएका विद्यालयहरूको हकमा त्यसलाई हामी उठाइ नै राख्छौँ। अहिले त्यो कारवाही तपाईँलाई कतिपय कुरा हामीले बाहिर हल्ला गर्दै गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ हामीले हल्ला नगरिकन हाम्रो प्रशासनिक कुरा हुन्छ नि त, कहिलेकाहीँ अब कसैको कारवाही गर्ने कुरा त आफ्नो कुरा हुन्छ नि त, हो त्यो हामी गर्ने भनेर भनेकै छौँ कि तपाईँले त्यो चारवटा विद्यालयको कुरा गरेका छन् अनि आइरहेछ, आउँछ।
कार्यान्वयनमै आएन, गरेको छैन।
अनि अब तपाईँले फेरि यसो नै हजुर
अहिले पनि तपाईँको बिलहरू पठाइरहेछ, गरिरहेछ,
जस्तो बिल भन्नाले हामीले उनीहरूले हामीले निर्दिष्ट गरेको फीभन्दा गलत ढङ्गले गरिरहेको छ कि त्यहीँभित्र त्यो
बाहिर हजुर फरक ढङ्गले
फरक ढङ्गले।
फरकहरू आएकाहरूलाई
रितेश खोइ, रितेश
अब यस्तो छ त, अस्ति पत्रचार के गर्यो भन्दाखेरि पत्रचार के गर्यो भन्दाखेरि दाइ अब नगरपालिकाले जब अब क्लजहरू राखेको छ क्या, अभिभावकको 2/3 भेला गरेर मात्र लिन मिल्ने शुल्कहरू भनेर गरेछ, 2/3को भेला।
त्यो पनि आएको छैन अहिलेसम्म।
त्यो चाहिँ होइन 25% भन्दा बढ्ता फी जसले लिन्छ लिने निर्णय, जस्तो हामीले जुन बाउन्ड्री राखेका छौँ, नियम बमोजिम राखिआएको छ, पहिले लिइआएको छ, त्यसमा 25% भन्दा बढ्ता फी उसले लिन पर्यो भने अनिवार्य, अनि 25%को छ नि उसले थप्ने भने उसले अनिवार्य अभिभावकबाट अनुमोदन गर्नुपर्छ।
25% बढ्ता
त्यो हामी जिम्मा लिँदैनौँ, यो त हाम्रो बाउन्ड्रीभन्दा फरक हो। अब अभिभावकले हामी तिर्छौँ भन्यो भने त हामीले भन्नु केही छैन भन्ने भयो त्यो।
अभिभावक भेला राख्ने त
त्यो ठिक छ कि दाइ, कस्तो भन्दाखेरि नि दाइले
यो विषय लगायतको यो टपिक जति पनि छ, 2/3 भेला भन्ने त्यो पत्रचार गरेर उहाँहरूले माइन्युट दिनु भनेर भनिसकेको अवस्था हो, आजको मितिसम्म आएको छैन। अब लिन त लिइरहेछ नि त, अनि उहाँहरूले खोइ माइन्युट पठाएको अहिलेसम्म?
अब दाइले मजाले पढ्नु भएन जस्तो त्यो होइन।
अब पत्ताको जस्तो भएन क्या, माइन्युट पनि आएको छैन, अडिट रिपोर्ट आएको छैन, पत्रचार भइसक्यो, अनि छात्रवृत्तिको आएकै छैन।
सुन अडिट, सुन न, अडिट त धरानको सुन, अडिट चाहिँ अडिट आउँछ, अडिट नआउने होइन आउँछ।
हजुर
धरानको महानगर अस्ति पनि हामीले उहाँहरूको चाहिँ नि टिमले अब डेलिगेसन आएको थियो नि त, उहाँहरूको पनि हामी चाबी बुझाउँछौँ भनेर आउनु भएको थियो, अस्ति चाबी बुझाउँछौँ भन्नुभएको छ।
हजुर,
उहाँहरूको आफ्नो आन्दोलनको कुरा छ, सबै चाबी बुझाउँछौँ भनेर आउनुभएको थियो उहाँहरू पनि। र उहाँहरूलाई हामी के भनेको छ भन्दाखेरि हाम्रो धरान उपमहानगरपालिकाले मागेको सबै डकुमेन्ट नगरपालिकालाई दिने हो, उहाँले दिनुपर्छ। अर्को कुरो अब त्यो नगरपालिकाले दिएको डकुमेन्ट सबै बाहिर पब्लिक गर्न मिल्छ मिल्दैन, प्रशासनिक कुरो त्यो अरूले बुझ्ने कुरा, त्यो कुरा पनि कहिलेकाहीँ हुन्छ नि त। तपाईँको चाहिँ सबै डाटा, तपाईँको चाहिँ बायोडाटा डाटा धरान उपमहानगरपालिकामा चाहिँ त्यो डाटा चाहिँ हामी नगरपालिकाको चाहिँ नगर सरकारले सबै एक्सपोज गर्दै गर्ने हिँड्नु मिल्छ त? नभए अध्यक्षको चाहिँ मैले देखाएँ भन्न त पाइएन। एक्चुअली उनीहरूले हामीलाई डाटा हामीलाई उपलब्ध गराउनुपर्छ होइन। उहाँहरूको कुरा पनि आफ्नो ढङ्गको थियो होइन, उहाँहरूको आफ्नो कुरा पनि राख्न त पाउँछन्, तर हामीले के भन्दाखेरि हामीले निर्देशन गरे बमोजिमको काम कारवाही उहाँहरूले गर्नुपर्छ। अब त्यो डाटा फेरि तपाईँलाई कति देखाउँछन् देखाउँदैनन्, आयो आएन भन्ने कुरो तपाईँहरू सोध्न पाउन सक्नुहुन्छ, आयो आएन हुन्छ नि।
तर अब सबैको डाटा तपाईँलाई चाहिँ फेरि हुन्छ नि, हाम्रो प्रशासनिक काम कारवाही बाहेकका ठाउँमा हामीले त्यसलाई प्रयोग गर्न मिल्दैन नि त, मिल्दैन नि त। मैले म जस्तै मेरो ठाउँले गर्ने कुरा त त्यो होला, प्रशासनिक सेक्टरबाट गर्ने कुरा आयो कि आएन भन्ने कुरा तपाईँहरूलाई जानकारी हुन्छ। आयो होइन, आयो भने आयो भनिन्छ, आइपुगेन भने हामी उनीहरूलाई रिपत्राचार पनि गर्छौँ होइन, हाम्रो चाहिँ प्रोसेसबाट त्यो कुरा गरौँ न।
अब के छ भन्दाखेरि दाइले पनि त्यो मजाले कुराहरू पढ्नु भएन रहेछ। अब त्यो तपाईँले 25% बढाउने भन्ने विषयमा मात्रै अभिभावकको भेला छैन क्या दाइ। त्यहाँ के छ भन्दाखेरि कम्प्युटर शुल्क लिने बेलामा होइन, आवास शुल्क, तपाईँको बस शुल्क लिनेसम्म तपाईँको के छ भन्दाखेरि 2/3 भेलाले पारित गरेको हुनुपर्छ। अनि तपाईँको विशेष गरी इसिए सिसिए भन्छ होइन, तपाईँको यो विशेष प्रशिक्षणहरू, त्यसको लागि धरी अभिभावकको 2/3 भेला भनेर भनेको छ क्या दाइ क्लजमा होइन।
म आइगएँ हौ, आइगएँ ल, आइगएँ।
अब त्यो छ दाइ, त्यो नगराइकन पैसा लिइरहेको छ होइन। अनि त्यो अनुसारले अस्ति पत्राचार गरेको, त्यो अनुसारले उनीहरूले 2/3 भेला गरेछन् स्कुलहरूले होइन। अब बाँकी रहेको कुरा हामीले अब दाइलाई पनि अलिकति उयो नै होला होइन, हतार होला, अब दाइलाई पनि धेरै समय नलिँदैन। हामीलाई के भनिदिनुहोस् भन्दाखेरि दाइ, अब यो गर्ने कुरा नै हो होइन, अझै गर्दाखेरि तपाईँलाई नै राम्रो हो। दाइको पालामा नियमावलीहरू वर्गीकरणको कुराहरू आयो भन्दाखेरि त दाइलाई पनि प्लस पोइन्ट भएर आउने कुरा हो नि त।
हो,
दाइको कार्यकालमा यसरी यसरी भयो, वर्गीकरण भयो, छात्रवृत्ति पारदर्शिता भयो होइन, नियमावली बन्यो भन्दाखेरि त हामीलाई भन्दा पनि तपाईँलाई प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ क्या मलाई होइन।
प्लसै हुन्छ, नराम्रो हुँदैन, नराम्रो विषयवस्तु होइन यो।
नराम्रो त विषय होइन जस्तो लाग्छ। तर अब यो कतिपय निजी स्कुलहरूले होइन, अब एक प्रकारको होला, अब त्यो चाबी बुझाउँछु भन्दा अब लुटिरहेको कुरा सुन्नु न, सुन्नु न,
होइन, उहाँहरूको आन्दोलन, उहाँहरूले यसलाई अनाथा भन्नु भएन, तपाईँले भने जस्तै उनले हामीलाई भन्न पाउँछन्, तपाईँले भन्न पाउनुहुन्छ।
सुन्नु न, यो त के भयो भन्दाखेरि नि दाइ, अब एउटा विद्यालय चिज यस्तो मन्दिर हो होइन, शिक्षाको मन्दिर हो नि त विद्यालय भनेको त।
तर
अब उनीहरूले बालबालिकाको भविष्य हेर्ने कि पैसा हेर्ने क्या दाइ? अब त्यसरी व्यापार गर्नु खोज्छ भने त त्यो स्कुलहरूले त बन्द गर्छु भन्दाखेरि त दाइले पनि त्यो त्यत्तिकै त बस्ने कुरा आउँदैन।
होइन, मैले भने हामीले नियम बमोजिम गरेका कुराहरूलाई सपोर्ट गरिन्छ, नियमभन्दा बाहिर गएकोले जसले जेसुकै भने त्यो कुरा त हामी त सुन्दैनौँ, उसले बन्द गर्छ कि खुल्छ कि उनको आफ्नो कुरा भयो त्यो होइन।
हजुर, हो त्यही भएर
तर हामीले बनाएको बाउन्ड्रीभित्र रहेर उहाँहरूले सेवा प्रवाह गर्छ भने हामीले उहाँहरूलाई सपोर्ट गर्ने, डिफेन्स दिने कुरा हुन्छ। त्योभन्दा मैले उहाँहरूलाई पनि भनेको छु, उहाँहरूलाई के भनेको छु भन्दा हामीले जुन बाउन्ड्री बनाएको छ त्यो बाउन्ड्री क्रस गर्नु भने तपाईँहरूको डिफेन्स हामी दिँदैनौँ, तर बाउन्ड्री क्रस गर्नुभयो भने त्यसपछि जिम्मा तपाईँले लिने।
होइन त्यो कुरा।
अझ जस्तै तपाईँले उठाएको मुद्दा जायज मुद्दालाई हामीले सकेको सम्बोधन गर्ने हो होइन, तर नियमभित्र रहेका कुरा हामीले सम्बोधन गर्न सक्ने कुरा हामीले गर्नै पर्छ। जसरी पनि तपाईँले भने पनि गर्नुपर्छ, तपाईँले नभने पनि गर्छ, हाम्रो दायित्व र जिम्मेदारी हो। तर अझ तपाईँले के हामीलाई प्लस गरिदिनु भन्दाखेरि प्रमाणसहित आइदिनु भयो नि त। ल हजुर,
अब मेयर साहबज्यूलाई अब विशेष गरी अब लगभग हामीले आन्दोलन गरिदिएको होइन, 15 देखि माथि 16-17 दिन बितिसकेको छ।
हो
यो विषयमा जहाँसम्म मलाई अल्टिमेट दिनुपर्छ, आन्दोलन गर्नुपर्छ जस्तो पनि लाग्दैन। मैले त मेयर साहबज्यूलाई त अस्ति पहिलो दिन आउँदै भनिसकेको नि हो, शिक्षाको विषयमा हामीभन्दा सायद विज्ञ मेयर साहब हुन्छ जस्तो लाग्छ।
हो भन्नुभयो पहिले। म पनि पढाइ मान्छे हो,
किन भन्दाखेरि अब मेयर साहब भनेको पहिला विद्यार्थी जीवनमा हामीभन्दा राम्रोसँग यसमा के भन्छ त्यो बुढोपाकाले भोट खटाइसक्यो भनेपछि उहाँले यो विषयमा अध्ययन धेरै गरिसकेको जस्तो पनि हो।
जान्दा छु म।
अब के हो भने अब मेयर साहबज्यू, अब यो शिक्षा नियमावली वर्गीकरण आवश्यकता चाहिँ यो हामी यो अभिभावकलाई मात्र होइन क्या सर, यो त धरानलाई आवश्यकता चिज हो क्या।
ठिक छ त। हो हो
यो आउने सिस्टमलाई आवश्यकता, आउने पुस्तालाई आवश्यकता हो क्या। कहिले जहिलेसम्म चाहिँ हामीले चाहिँ यो नियमावलीको रूपमा वर्गीकरण रूपमा जहिले लडिराख्नु पर्ने जस्तो मलाई लाग्दैन क्या।
हो
त्यस कारण विशेष गरी मेयर साहबज्यूले चाहिँ यसलाई चाहिँ विशेष रूपमा राखेर चाहिँ अगाडि बढाउनु पऱ्यो क्या। बजेटको चापेटा त छँदैछ, बजेटको चापेटा छ त, तर बजेटको चापेटा छ भन्दैन हामीले गर्ने यो 15-16 दिनलाई चाहिँ आन्दोलन चाहिँ तपाईँले त्यो साइडमा राख्नु चाहिँ पाउनु हुँदैन क्या।
हो, अहिले यही हाम्रो मूल समस्या हाम्रो पाइँदैन।
बजेट पनि त्यही टेबलमा चाहिँ हाम्रो आन्दोलन पनि त्यही टेबल छ सम्झेर काम गर्नु भने काम हुन्छ जस्तो लाग्छ होइन।
हो,
अब होइन बजेट छ, नियमावली एकछिनमा बनाउने, वर्गीकरण एकछिनमा बनाउने भन्ने त्यो लाग्नु भने चाहिँ तपाईँले चाहिँ 17 दिन मात्र होइन, एक महिना लाग्दा पनि केही पनि हुँदैन होइन। अब त्यो भएको हिसाबले चाहिँ अलिक मेयर साहबज्यूले त्यसमा चाहिँ ध्यान दिएर चाहिँ अगाडि बढिदिनु पऱ्यो भने राम्रो हुन्छ।
यो माथि शिक्षामा दिइरहनुहोस् ल। हुन्छ।
अनि अर्को कुरा मेयर साहबज्यू क्या, जस्तै अब जुन अहिले हामीले पत्राचार नगरपालिकाहरू गरिरहेछ नि त, फीको विषयमा यत्रो अभिभावकले निवेदन दिएको छ, त्यो निवेदन चाहिँ त्यत्तिकै जोकको हिसाबमा हामीले त्यो क्याम्पसमा फर्म भरिदिएर विद्यार्थीले निवेदन दिएको निवेदन त होइन नि त, बक्यता रूपमा एउटा अभिभावकलाई आएर निवेदन दिइरहेछ। अनि त्यो निवेदनको सुनवाई चाहिँ के हो क्या? जस्तै अब सुनवाई चाहिँ के छ त होइन, सुनवाई पनि केही देखिँदैन पनि होइन। यसको एचिभमेन्ट 17 दिनको हाम्रो एचिभमेन्ट के हो त होइन, त्यही पनि देखिँदैन। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ फिस स्ट्रक्चरको बारेमा अब अस्ति भन्दै पनि आएको थियो, 3 क्लासले लिइरहेको फी र 5 क्लासले लिएको फीको डिफ्रेन्स छ क्या होइन। त्यो भएको हिसाबले चाहिँ उसलाई कारवाही त के हो त? ठिक छ, पहिलाको नियमभन्दा जुन नियमले त्यही नियम लिएर कारवाही गरौँ न, त्यो नियम लिएर पनि कारवाही गर्नु सक्नु भएको छैन। अझ म त हिजो हामी प्रशासन अधिकारीमा गएर भेटेर आएको, जुन चाहिँ अब नगरपालिका चाहिँ पत्र पठाइरहेछ, त्यसको चाहिँ फिडब्याक उनीहरूले चाहिँ स्पष्टीकरण दिएको छ। एउटा स्कुलले चाहिँ फिस स्ट्रक्चर पठाइरहेछ, अरू स्कुलले पठाएको पनि छैन। यो चाहिँ गर्नु खोजेको के धरान नगरपालिकाको प्रमुख भन्दा चाहिँ त्यहाँको प्रिन्सिपल पो ठुलो हो कि जस्तो फिल भइरहेछ।
त्यस्तो त हुँदैन।
धरान नगर प्रशासन भन्दा चाहिँ त्यहाँको डाइरेक्टर पो ठुलो हो कि जस्तै हामीलाई चाहिँ अब जुन आन्दोलनकारीले त्यो फिल भयो नि त। किनकि हामीले त धरानको पिता को भनेर सोद्धाखेरि त हामीले त यहाँको प्रमुख को छ भन्दाखेरि त हामीले त कार्यवाहक प्रमुख चाहिँ आइन्द्र बेगाज्यू नै छ भनिन्छ नि त। त्यो भएको हिसाबले हाम्रो जुन आशा छ, जुन भरोसा छ, जुन केन्द्रबिन्दु छ, त्यो हामी चाहिँ त्यहाँ पुग्नु सकेको छैनौँ क्या। अब लाइक इलेक्सन पनि आउँदैछ, इलेक्सन एक वर्ष बाद त आउँछ नि होला जहाँसम्म लाग्छ। मलाई त हाम्रो मेयर साहबको त अहिले काम गरेको हिसाबले हेर्दाखेरि होइन, धरानभरिको कुरा हेर्दाखेरि मेयर साहबको त नि नामै नाम चर्चै चर्चामा।
हात लाउने होइन, नझुकाउनु भन्नु।
त्यस्तो बेला हजुरले काम गर्नु सक्नु भएन भने हामीमा जति युवाहरू आएको छौँ नि सर होइन, जुन युवाहरू आएको जुन भरोसा लिएर आइरहेको छौँ, त्यो युवाले हाम्रो चाहिँ सुनवाई भइदिएन भने यो समाजमा म्यासेज के जान्छ के? अझ सबभन्दा ठुलो त म्यासेज हो नि त। म्यासेज के दिन्छ, दृष्टिकोण के छ, उहाँको नियत के छ, अर्थ राख्ने चिज हो नि त। त्यस कारणले गर्दा चाहिँ मैले विशेष अनुरोध के भन्दाखेरि चाहिँ यो बजेटको चपेटाले गर्दाखेरि चाहिँ हाम्रो आन्दोलनलाई, हामीले गरेको मागलाई चाहिँ टाल राख्नु भएन, त्यही टेबलमा राख्नु पऱ्यो। जसरी तपाईँले बजेटको कुरा गर्नुहुन्छ त्यसरी नै हाम्रो शिक्षाको कुरा गर्नु पऱ्यो। एउटा बजेटको कुरा एक नम्बरको कुरा आउँदाखेरि एक नम्बर स्कुलको कतिवटा स्कुल छ है, त्यो प्राइभेट स्कुलको कुरा गर्नु पऱ्यो। दुई नम्बर चाहिँ बजेटको कुरा आउँदाखेरि दुई नम्बर स्कुलको बजेटको कुरा पनि गर्नु पऱ्यो, स्कुलको कुरा पनि गर्नु पऱ्यो। त्यसरी गर्नु सकियो भने चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ। त्यस कारण चाहिँ विशेष मेरो प्रमुखज्यूलाई चाहिँ होइन, विशेष प्रमुखज्यूलाई चाहिँ एकदम अनुरोध छ, किन हामीलाई त्यो रोडमा जाने वातावरण नसिर्जना नहोस् क्या।
हुन्छ विनोदजी, अब ल
किनकि त्यसबाट गर्दै गर्दै आएको चिज मान्छेहरूलाई चाहिँ हामीले यहीँबाट टेबलबाट होस् न, जहिले रोडमा गर्ने फेरि यहाँबाट वार्ता गरेर सक्ने काम नगरेको चाहिँ हाम्रो कुरा चाहिँ आइन्द्र बेगाज्यूले चाहिँ प्रमुखज्यूले चाहिँ हाम्रो सुनिदिएर माग पुरा गरिदियो भन्दा समाजमा म्यासेज के त कस्तो राम्रो, सुन्दा पनि राम्रो सुनिने, दाजुभाइको सम्बन्ध पनि राम्रो बज्ने, अनि त्यस्तो वातावरण बनिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ क्या।
ठिक छ, ठिक छ, जानु हुँदैन।
यहाँ मेयर साहब एकदम ध्यान दिनु पऱ्यो मेयर साहब चाहिँ।
ल मैले यसो गरौँ, ल मैले यति भने, ल तपाईँहरू अब थाहा पाइहाल्नुहुन्छ। मैले भने यो शिक्षा नियमावलीको संशोधनको कुराहरू छन्, शिक्षा नियमावलीको कुराहरू छन्, हामी नगर कार्यपालिकामा लाने गरी शिक्षा समितिबाट अनुमोदन गराएर जान्छौँ। त्यो इन्ट्री हुन्छ, तपाईँले थाहा पाउनुहुन्छ। यो बसेको पछि है, अहिलेसम्म बसेकै छैन त्यो।